फुटबलको चाहिँ युद्ध नै हो। यो फुटबलको युद्ध चाहिँ जसरी अघिल्लो दुईटा फुटबलको युद्ध अर्जेन्टिनाले जितेको थियो, आजको राति हुने फुटबल युद्ध पनि अर्जेन्टिनाले जित्नेमा म ढुक्क छु। Go ahead Messi, go ahead Argentina.
कति?
जहिले जहिले वर्ल्ड कपमा इंग्ल्यान्ड र अर्जेन्टिनाको म्याच पर्छ, अकल्यान्ड युद्धसँग तुलना गरिन्छ, जुन 44 वर्ष पहिले तपाईँको अकल्यान्ड युद्ध भएको थियो, जहाँ चाहिँ तपाईँको बेलायतले अर्जेन्टिनालाई राम्रोसँग हराएको थियो। फुटबललाई मसला दिने काम गर्छन् क्या जब इंग्ल्यान्ड र अर्जेन्टिनाको म्याच वर्ल्ड कपमा हुन्छ। र आज राति भएको म्याचलाई पनि त्यसै गरी हेर्न थालिएको छ। तर अर्जेन्टिनाको कोचले र इङ्ल्यान्डका प्लेयरहरूले यसलाई स्पष्ट पारिसकेका छन्, फुटबल फरक कुरा हो र हिजोको युद्धको कुरा फरक कुरा हो। हामी खेल मैदानमा सौहार्दपूर्ण वातावरणले खेल्छौँ भने पनि विश्वले यसलाई अर्जेन्टिना र इंग्ल्यान्ड बिचको युद्धको रूपमा लिएका छन्। वर्ल्ड ऱ्याङ्किङमा अहिले पनि अर्जेन्टिना 2 नम्बरमा छ, 1 नम्बर फ्रान्स थियो, फ्रान्स आउट भइसक्यो। आज पनि विश्वमा तपाईँको सबैभन्दा बढी गोल वर्ल्ड कपमा हानेको मेसीले छ। बिचरा रोनाल्डो अभागी हो। यो मेसीसँग अरू बाँकी प्लेयरको तुलना हुँदैन र अर्जेन्टिनासँग तुलना हुँदैन।
मनोज सर, आज राति 12:45 बजे फिफा वर्ल्ड कपमा तपाईँको अर्जेन्टिना र इंग्ल्यान्ड बिचको दोस्रो सेमी फाइनल भइरहेछ। तपाईँले पछिल्लो समय मेसी मेसी अर्जेन्टिना भनेर लेखेको पनि देखिन्छ, बोलेको पनि देखिन्छ। तर आज धेरै शुभचिन्तक समर्थक फुटबल प्रेमीहरूले मेसी लगायत अर्जेन्टिनाले हार्छन् भनिरहेछन्, कसरी लिनुभएको छ?
त्यो फुटबल नबुझेका तपाईँको यो मोबाइलमा फुटबल देखेकाहरूले भनेका हुन्, उनीहरूलाई एउटा अन्दाज छैन। यो विगत 24-25 वर्षदेखि विश्व फुटबलको सम्राट भनेको लियोनल मेसी हो र अर्जेन्टिना नै अग्रस्थानमा रहेर खेलिरहेको छ। यो दौरान डिफेन्डिङ च्याम्पियन पनि अर्जेन्टिना हो। जस्तै पछिल्लो वर्ल्ड कपको च्याम्पियन को हो भन्दा अर्जेन्टिना हो र बेस्ट प्लेयर को भएको थियो भन्दा मेसी भएको थियो। अब पोर्चुगल आउट भएपछि रोनाल्डोको फ्यानहरू, फ्रान्स आउट भएपछि त्यो एम्बापेको फ्यानहरू होइन, त्यस्तै ब्राजिल आउट भइसकेपछि तपाईँको नेमारको फ्यानहरू, धेरै यस्ता पर्सनल फ्यानहरूका आफ्नो आफूले मन पराएका फुटबल प्लेयरको देश वर्ल्ड कपबाट बाहिरिसक्यो। ती सबै अहिले तपाईँको लियोनल मेसी र अर्जेन्टिनालाई दुश्मन ठानिरहेछन्।
अहिले टप टप खेलाडीहरू जस्तो रोनाल्डोको टिम आउट भइसक्यो, नेमारको आउट भइसक्यो, यता एम्बाप्पेको आउट भइसकेपछि आज मेसी पनि घर कुद्छन्, जान्छन्।
हो, तिनीहरूका फ्यानहरू अहिले
अब ह्यारी केनले अर्जेन्टिनाको पोस्टमा 2-3 गोल हान्छन् भन्ने कुरा आइसक्यो।
होइन, ठिक छ, राम्रो टिमले जित्ला, तर नेपालका त्यो फुटबल कहिले नदेखेका, मोबाइलमा फुटबल थाहा पाएकाहरूले गरेको यो सर्वे कहिले मिल्ला त? अर्जेन्टिना त्यो देश हो जसले पहिलो गेम 2022 वर्ल्ड कपको पहिलो गेम साउदी अरेबियासँग हारेको थियो, याद छ? त्यो अर्जेन्टिनाले फाइनल जित्यो, यही फ्रान्सलाई तपाईँको धुलो चटाएर जित्यो।
धुलो चटा होइन, अन्तिममा पेनाल्टीमा हारेर जित्यो हो नि, बल्ल बल्ल जित्यो हो अघिल्लो वर्ल्ड कप।
धुलो चटाएको हो, किनभने तपाईँको 80 मिनटसम्म 2-0 अगाडि थियो, कसरी बल्ल बल्ल जित्यो?
यसपालि त धाँधली गराएर जिताएको मेसीलाई अर्जेन्टिनालाई भन्ने कुरा छ, एम्पायर किनेको भन्ने कुरा छ, त्यत्रो आरोप छ।
विश्वको सबैभन्दा उत्कृष्ट प्लेयर को?
रोनाल्डो हो, अहिले एम्बाप्पे हो, यामाल हो, नेमार हो,
विश्वको सबैभन्दा उत्कृष्ट त्यो तपाईँ जस्तो अन्धभक्तहरू र फुटबलको फ नथपाएकाहरूले भन्ने हुन्।
हामीले त सबैलाई सम्मान गरेका हौँ।
8 चोटि ब्यालन डिओर कसले जितेको छ? रोनाल्डोले विश्वकप वर्ल्ड कप जितेको छ। मेसी दुई दुईचोटि त फाइनल पुगिसक्यो, एकचोटि फाइनल जितिसक्यो।
त्यो हिसाब गर्ने हो भने त जर्सीमा त्यो स्टार कसको बढी छ त्यता पनि त होला नि।
सुन्नुहोस् न, त्यो त तपाईँ नजन्मिँदाखेरि कुरा हो नि, हामी अहिले मेसीको कुरा गर्दैछौँ। त मेसीको वर्ल्ड रेकर्ड हेर्नुहोस् न, 8 चोटि ब्यालन डिओर कसले जित्यो? अनि रोनाल्डोले जम्मा 5 चोटि जितेछ, त्यो पनि रोइ रोइ 3 वर्ष जेठो छ मेसीभन्दा, होइन? पोर्चुगलको अवस्था कहाँ छ, अर्जेन्टिना र मेसीको अवस्था कहाँ छ? राम्रो प्लेयर हो, तर तुलना मेसीसँग हुँदैन यिनीहरूको। उनीहरू क्वार्टर फाइनल कहिले कटेको छैन, मेसी दुईचोटि फाइनल पुगिसक्यो, एकचोटि वर्ल्ड कप फाइनलै जितिसक्यो। मिल्छ, ब्यालन डिओर उसैले जितेछ। विश्वका तपाईँका उत्कृष्ट अवार्डहरू सबै मेसीले जितिरहेछ। मेरो कुरा के हो भने नि,
तर धाँधली गरेर लगे भन्ने कुरा छ, यसपालि आरोप छ।
ल ल सुन्नुहोस्, ल सुन्नुहोस्,
मेसी लगायत अर्जेन्टिनालाई पटक पटक एम्पायरले फिफाले नि धाँधली गर्यो रे।
फिफाको अध्यक्ष अहिले कुन देशको छन् थाहा छ? स्विजरल्यान्डको छन्। स्विजरल्यान्डसँग अर्जेन्टिनाको गेममा अम्पायर कुन देशको थियो थाहा छ?
पोर्चुगलको थियो।
पोर्चुगलको थियो। अब पोर्चुगलको अम्पायर छ जसलाई चाहिँ तपाईँको रोनाल्डोलाई मेसीसँग तुलना गरिन्छ। अम्पायर पोर्चुगलको छ, फिफा अध्यक्ष स्विजरल्यान्डको छ, अनि अर्जेन्टिनालाई फेभर गर्छ त्यो देशले, त्यो फिफाले वा त्यो अम्पायरले?
होइन, तपाईँले इङ्ल्यान्डलाई कमजोर ठान्ने, हावा कुरा गर्ने।
मैले इङ्ल्यान्डलाई कमजोर ठानेको होइन, मैले मेसी र अर्जेन्टिनालाई बलियो ठानेको र उनीहरू तपाईँ जस्तो टिम हो तपाईँसँग त्यही लेभलको गेम खेल्छ। जस्तै भने त पहिलो गेम साउदी अरेबिया जस्तो कमजोर टिमसँग हारेको अर्जेन्टिनाले फाइनल गेममा फ्रान्स जस्तो शक्तिशाली टिमलाई हराएर वर्ल्ड कप जित्यो।
लुतु लुतु कति गोल खाएको छ कमजोर टिमसँग, अल्जेरियासँग, को बर्डेसँग देख्नु भएन, सबैसँग, स्विजरल्यान्डसँग गोल खाएको छ, लुतु लुतु गोल खाएको छ अर्जेन्टिनाले।
अब यसबाट हो सुन्नुहोस् न, त्यही त भन्दैछु त, त्यो त स्पेनलाई पनि त हानो नि, सुन्नुहोस्, स्पेनलाई हानो, अस्ट्रेलियालाई हानो
इङ्ल्यान्डले दर्जन गोल हान्छ भन्ने कुरा छ आज।
होइन। अब तपाईँ जस्तो फुटबलको फर नबुझेका, तपाईँ एउटा देशको नेसनल प्लेयरसँग तपाईँ बोल्दै हुनुहुन्छ। हामी राष्ट्रिय स्तरको फुटबल खेलाडी हौँ, हामी घाँस खाएर मोबाइल हेरेर फुटबलको बारेमा फुटबल पण्डित बन्दै छैनौँ। हामी खेलको स्तर हेर्छौँ। वर्ल्ड ऱ्याङ्किङमा अर्जेन्टिना अहिले पनि 2 नम्बरमा छ।
होइन, तपाईँ कहिलेको खेलाडी भनेर आलोचना गरिरहेछन्, आफूले आफूले स्वघोषित खेलाडी घोषणा गर्ने मुलुकमा।
अनि जसले आलोचना गरोस् उसलाई आओस् न, क ख ग घ पढाइदिन्छु, ट्रेनिङ दिन्छु फुटबलको मैले। सुन्नुहोस्, वर्ल्ड ऱ्याङ्किङ भनेर थाहा छ तपाईँलाई? त्यो फुटबल पण्डितहरूलाई थाहा छ? यी सबै
अहिले 2 नम्बरमा छ अर्जेन्टिना।
फुटबलको फ थाहा नपाएकोलाई थाहा छ? वर्ल्ड ऱ्याङ्किङमा अहिले पनि अर्जेन्टिना 2 नम्बरमा छ। 1 नम्बर फ्रान्स थियो, फ्रान्स आउट भइसक्यो। अब त स्वतः दावेदार तपाईँको अर्जेन्टिना भयो, भयो कि भएन?
त्यो ऱ्याङ्किङै हिसाब गर्ने भए त को बढेले नि आँसु आँसु गरिदिएको नि 60-63 स्थानको माथिकोले।
भने त जस्तो टिम ठिक भयो, यो कुरोमा म सहमत छु। जस्तो टिम अर्जेन्टिनाको त्यस्तै खेल हुन्छ। को भर्डेसँग पनि झन्डै झन्डै आँसु आँसु पारेको थियो भने स्विजरल्यान्डसँग त्यही थियो। उसको तपाईँको प्रायः सबै गेम कम्पिटिसन रूपले खेल्यो, तर अपराजित हुँदै यहाँसम्म त पुग्यो नि। रोनाल्डो जस्तो हारेरै क्वार्टर फाइनलबाटै बाहिर त गएन नि, प्री क्वार्टर फाइनलमै।
होइन, रोनाल्डोको चाहिँ त्यस्तो रिस, विश्वले मानेको टप खेलाडी, विश्वमा धेर कमाउने,
के त रोनाल्डो राम्रो प्लेयर हुन्, तर बिचरा अभागी हुन्। उनले रोनाल्डो फ्यानहरूले अनावश्यक रूपले मेसी र अर्जेन्टिनालाई दुश्मनको रूपमा हेर्छन्, तर मेसी र अर्जेन्टिनाको फ्यानले चाहिँ रोनाल्डोलाई राम्रै प्लेयर भनिदिन्छन्। त्यो
पेनाल्डो भनेका छन्, त्यहाँ विरोध गरेका छन्, यो आउट भइजा भनेका छन्, के भनेका छन्।
त्यसकारण सुन्नु न, त्यसकारण मेसी विश्वको सबैभन्दा उत्कृष्ट प्लेयर हुन्। उनलाई विश्वले सम्मान गर्छ, बालन डिओर पनि उसले जितेको छ। र अर्जेन्टिना वास्तवमा फुटबल भनेकै मान्छेले अर्जेन्टिनाबाट सिक्छन् क्या, बुझ्नुभयो नि। फुटबल भनेकै अब पोर्चुगल देशमा स्टार कहिले जन्म्यो? जीवनमा एकचोटि जन्म्यो त्यही रोनाल्डो भन्ने। तर अर्जेन्टिनाको तपाईँको अघिल्लो वर्ल्ड कपमा एन्जल डिमारिया थियो, अब अहिले मेसी छ। मेसी रिटायर भएपछि अर्को जन्मिसक्छ। त्योभन्दा पहिले म्याराडोना थियो, ह्याभियर बाटिस्टुटा थियो, कति हो कति हो तपाईँको हर्नान क्रेस्पो थियो। तपाईँ हेर्नुहोस् अब अर्जेन्टिनियन स्टारहरू, ब्राजिलमा अर्जेन्टिनामा स्टारहरू जन्मिरहेको छन्। यो फ्रान्स भयो, अरू अरू देशमा चाहिँ कहिलेकाहीँ आकल झुकल जन्मिन्छन्। त्यसकारण फुटबल भनेकै अर्जेन्टिना र ब्राजिल भन्छन् क्या नेपाली विश्वले।
होइन, तपाईँ ज्योतिष हो, अहिले त ज्योतिषले भविष्यवाणी गरे जस्तो नगर्नुहोस् है।
मैले आजको खेल जितार भनेको छुइनँ, तपाईँलाई फुटबल के हो त्यो बुझाइरहेको छु। आजको खेलमा विश्वमा तपाईँको 3 चोटि वर्ल्ड कप जितेको कारण र
होइन, हामीले जान्दा पनि एकचोटि झुक्किएर जितेको छ अर्जेन्टिनाले, त्यत्रो दम्ब घमण्ड।
3 चोटि जितेको छ।
हामीले हेरेदेखि त एकचोटि जित्यो नि त।
तपाईँले हेरेदेखि त त्यसै अरू इङ्ल्यान्डले त झन् जितेको पनि छैन, होइन? स्पेनले जित्दाखेरि तपाईँ अब नाङ्गै हुनुहुन्थ्यो होला, किनभने 20 वर्ष 16 वर्ष पहिले जितेको थियो। मेरो कुरा के रह्यो भने अर्जेन्टिनाले त पछिल्लो म्याचै जितेको हो नि त। त्यसकारण अर्जेन्टिना जस्तो, अर्जेन्टिना फेरि आर्थिक रूपले तपाईँले भने जस्तो अरू अरू देशभन्दा बढी पैसा दिएर अम्पायर किन्ने, अनि के रे के न हो त्यो रेफ्री किन्ने होइन, र प्रभाव पार्न सक्ने देश पनि त होइन, धनी देश पनि त होइन नि। अनि फेरि त्यो यो फुटबल खेल नेपालमा भइरहेछ र यहाँ किनबेच हुन्छ, राजनीतिक दलको नेता हो र यो। विश्वको सबैभन्दा तपाईँको शक्तिशाली राष्ट्र, धनी राष्ट्र अमेरिकामा खेल भइरहेको छ, अनि त्यो देशमा तपाईँको पैसा दिएर अर्जेन्टिनाले किन्न सक्ला?
होइन, नेपाली यो यहाँ सुन्नुहोस् है, यो मेसीका फ्यानहरू कति दम्ब घमण्ड, किन आलोचनाहरूलाई?
त्यसकारण यो वाहियात प्रश्नको पछि नलाग्नुहोस्। मेसीको फ्यानमा दममा घमण्ड हुन्छ, किनकि ऊ सेमिफाइनल पुगिसक्यो।
केपी ओलीका कार्यकर्ता जस्ता छन् मेसीका फ्यानहरू।
सुन्नुहोस् न,
यहाँ
हो त ऊ सेमिफाइनल पुग्यो त उसलाई गर्व लाग्छ नि, हारेको टिमले फुर्ती देखाउने त अनि। तपाईँको हो रोनाल्डोको फ्यानहरूलाई मेरो आग्रह, वर्ल्ड सुन्नुहोस् न, रोनाल्डोको फ्यानहरूलाई मेरो आग्रह, रोनाल्डोको फ्यानलाई मेरो आग्रह, तपाईँ नै बोल्ने भए मलाई कति सोधेको, एकरो बोल्नुहोस् न।
मिल्ने भए गोली हान्ने नै गर्छन् त्यो शब्दका बाणहरू हेर्नुहोस्, त्यो त्यत्रो उच्छृङ्खल बन्न मिल्छ? सबै खेलाडीको सम्मान गर्नु पर्दैन? सबै खेलाडीको सम्मान गर्नु पर्दैन?
रोनाल्डोको फ्यानलाई मेरो आग्रह, तपाईँको विश्वकपमा रोनाल्डोले फर्स्ट राउन्ड मात्रै पार गरे, कहिले सेमिफाइनल पुगेनन्, अनि कति बिचरा रोइलो गर्नुहुन्छ। अभागी पनि हो र टिमवर्क पनि भएन।
यो त उसको दुर्भाग्य हो नि रोनाल्डोको। अब मेसीको टिमवर्क छ, ऊ आफैमा पनि विश्वको सबैभन्दा उत्कृष्ट प्लेयर हो होइन। यसपटक पनि 8 गोल हान्यो, पोहोर साल पनि 7 गोल हानेको थियो।
होइन, त्यो टिमवर्क हो, यसरी भन्नुभयो भने हामी नि स्वीकार्छौँ, टिमवर्क हो।
आज पनि विश्वमा तपाईँको सबैभन्दा बढी गोल वर्ल्ड कपमा हानेको मेसीले छ। बिचरा रोनाल्डो अभागी हो। अघिल्लो वर्ल्ड कपमा तपाईँको टिम स्क्वाडमा पनि परेन भने उनको आफै स्वभाव पनि कहिलेकाहीँ हाकी छ, जोसँग झगडिलो स्वभावको गर्छन्। त्यसकारणले यो मेसीसँग अरू बाँकी प्लेयरको तुलना हुँदैन र अर्जेन्टिनासँग तुलना हुँदैन। हार जित आफ्नो ठाउँमा होला, तर
होइन, आज चाहिँ कसले जित्छ प्रेडिक्सन बताइदिनुहोस् ल, स्कोर बताइदिनुहोस् आज ल।
आजको फुटबललाई सुन्नुहोस् न। अब
तपाईँ फुटबलको पण्डितै भयो माने, आजको स्कोर बताइदिनुहोस् ल।
ल राजजी, तपाईँलाई इतिहास थाहा छैन, कान खोलेर सुन्नुहोस्, म केही भन्छु। अकल्यान्ड युद्ध 1982मा भएको थियो, जहाँ चाहिँ तपाईँको अर्जेन्टिना नराम्रोसँग इङ्ल्यान्डसँग हारेको थियो है। त्यो आजको फुटबल म्याचलाई इङ्ल्यान्ड र अर्जेन्टिनाको युद्धको रूपमा लिइरहेको छ नेपाली जनताले, विश्वले।
नेपालीले पनि हेरेका छन्, नेपाललाई पनि दुश्मन मानेको छ भन्ने कुरा त त्यो युद्धमा त नेपालीहरूले पनि ब्रिटेनको तर्फबाट युद्ध लड्या हो।
सुन्नु न पहिले, अब तपाईँ बोल्ने भए तपाईँ बोल्नुहोस्, म उतातिर गएर बस्छु। मेरो कुरा टुङ्ग्याउन दिनुहोस् अनि तपाईँको कुरा राख्नुहोस् न। आजको म्याचलाई विश्वले अर्जेन्टिना र इङ्ल्यान्डको युद्ध जस्तैको रूपमा लिएका छन्। यो जहिले जहिले वर्ल्ड कपमा इङ्ल्यान्ड र अर्जेन्टिनाको म्याच पर्छ, अकल्यान्ड युद्धसँग तुलना गरिन्छ, जुन 44 वर्ष पहिले तपाईँको अकल्यान्ड युद्ध भएको थियो, जहाँ चाहिँ तपाईँको बेलायतले अर्जेन्टिनालाई राम्रोसँग हराएको थियो। 600 650 जति अर्जेन्टिनी सेना मारेको थियो भने अर्जेन्टिनाले चाहिँ जम्मा 200 250 जति बेलायती सेना मारेको थियो। त्यहाँ नराम्ररी तपाईँको अर्जेन्टिना पराजित भएको थियो। विश्वले अहिले त्यसलाई यसरी लिन्छन् र त्यो दुइटै देशलाई चिडाउने कोसिस गर्छन् र फुटबललाई मसला दिने काम गर्छन् क्या, जब इङ्ल्यान्ड र अर्जेन्टिनाको म्याच वर्ल्ड कपमा हुन्छ। र आज राति भएको म्याचलाई पनि त्यसै गरी हेर्न थालिएको छ। तर अर्जेन्टिनाको कोचले र इङ्ल्यान्डका प्लेयरहरूले यसलाई स्पष्ट पारिसकेका छन्, फुटबल फरक कुरा हो र हिजोको युद्धको कुरा फरक कुरा हो। हामी खेल मैदानमा सौहार्दपूर्ण वातावरणले खेल्छौँ भने पनि विश्वले यसलाई अर्जेन्टिना र इङ्ल्यान्ड बिचको युद्धको रूपमा लिएका छन्। फुटबलको चाहिँ युद्ध नै हो। यो फुटबलको युद्ध चाहिँ जसरी अघिल्लो दुईवटा फुटबलको युद्ध अर्जेन्टिनाले जितेको थियो, आजको राति हुने फुटबल युद्ध पनि अर्जेन्टिनाले जित्नेमा म ढुक्क छु। Go ahead Messi, go ahead Argentina.
कति गोल हान्छन् मेसीले अन्तिममा बताइदिनुहोस् थोरै।
आजको गेममा 3-1 हुन्छ, 3 गोल अर्जेन्टिनाले हान्छ, 1 गोल इङ्ल्यान्डले हान्न सक्छ।